हेलो एभ्रिवान, भेज मोमो बनाउँ है त मसँग। सुरुमा चाहिँ म अचार बनाउनतिर लागेँ। नर्मल्ली गोडबेलाको अचार हामीले जसरी बनाउँछौँ त्यसरी नै बनाएँ मैले। बेसार नुनहरू राखेर मजाले मोलेर चाहिँ छोडिदिएँ एकछिनलाई। त्यस पछाडि म पिठो मुस्नतिर लागेँ। हामीले पिठो सुरुमै मुसेर राख्यौँ भने चाहिँ त्यो पिठो पछि गएर नरम हुन्छ र डल्लो बनाउन एकदमै सजिलो हुन्छ। मैले अचार चेक गरेँ, भइसकेको थियो। तिल पनि भुटेँ र बिचमा मैले चिया ब्रेक लिएँ र चाहिने भेजेसहरू लिएर मैले सबै पखालेर राखेँ र अचार मिक्स गर्नतिर लागेँ। अचारको कन्सिस्टेन्सी एकदमै राम्रो भएको थियो। भेजेसहरू मैले काटेर रेडी गरेँ। त्यस पछाडि कराई बसालेँ र तेल हालेँ। त्यसमा चाहिँ मैले प्याज, खोर्सानी, लसुन अदुवाको पेस्टलाई मजाले भुटेँ र बाँकी रहेको भेजेसहरूलाई चाहिँ मैले एउटा बाटामा राखेँ। अनि त्यो अघि भुटेको प्याज, खोर्सानी, लसुन अदुवाको पेस्टलाई त्यही बाटोमा खनाएर घिउले झान्नलाई रेडी गरेँ। घिउले झानेको एकदमै मिठो हुन्छ र चाहिने मसलाहरू राखेर चाहिँ मैले त्यसलाई मजाले झानिदिएँ र मिक्स गरेँ पनि। एकदमै मिठो स्मेल आइरहेको थियो। मैले अघि मुसेको पिठोमा चाहिँ तेल लगाएर फेरि थोरै मुसेँ र डल्लो बनाउनतिर लागेँ। मैले बेलेर चाहिँ त्यसलाई फिल गरेर सेप दिन थालेँ। सुरु सुरुमा चाहिँ सेप राम्रो भइरहेको थिएन, पछि गएर चाहिँ राम्रो बन्यो र मोमोको भाँडोमा हालेँ मैले। 15 मिनटको जतिको लागि चाहिँ मैले स्टिम गर्न छोडिदिएँ। Look at my momo र मैले सर्भ गरेँ। Thank you for watching this.